आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। पछिल्लो समयमा अदालतहरूमा अर्थात् देशभरकै अदालतहरूमा मुद्दा फैसलाको दर विगतको भन्दा अलि वृद्धि भएको देखिएको छ। तर जुन अनुपातमा मुद्दाको फैसला भइरहेको छ त्यही अनुपातमा पूर्ण पाठ आउन भने बाँकी रहेको पनि देखिन्छ। यो किन भइरहेको छ? यसमा अदालती प्रक्रियामा केही ढिलाइ हो या हामीसँग जनशक्तिको अभाव हो या कानुनी केही जटिलताहरू पनि छन्? साथै पछिल्लो समयमा संसद र मिनी संसदहरूमा भ्रष्टाचारको विषयमा 5 वर्ष हदम्यादको विषय पनि निकै चर्चामा रहेको छ। कतिपयले जुन प्रावधान राखेर विधेयक बनाइएको छ उक्त विधेयकको प्रावधान नबुझेको भनेर तर्क भइरहेको छ भने कतिपयले राजनीतिक नेतृत्वले आफूलाई ढाकछोप गर्न र उन्मुक्ति दिनका लागि उक्त विधेयकमा 5 वर्षको हदम्यादको विषय राखेको भन्ने आरोप पनि छ। त्यो आरोप सत्य हो कि होइन? यसमा कानुनी केही जटिलताहरू छन् या यसलाई साँच्चै सुल्झ्याउनु पर्ने विषय पनि हो? अर्कोतर्फ नेकपा एमाले र नेपाली कङ्ग्रेस बीच सत्ता समीकरण हुँदै गर्दा नेपालको संविधान संशोधन गर्ने गरिकन केही विषयहरू अगाडि सार्ने भित्री समझदारी भएको भनिएको छ। संविधान संशोधन हुँदै गर्दा के के विषयहरू संशोधन गर्नुपर्ने छन् र यसमा कानुन व्यवसायीहरू त्यसैगरी नेपाल बार एसोसिएसन, विशेष अदालत बार एसोसिएसनको सुझावहरू के छन् र कस्ता कस्ता सुझावहरू दिएका छन्, यो विषयलाई पनि आज हामी यो बसाइमा केही चर्चा गर्ने प्रयासमा रहनेछौँ। विशेष गरी विशेष अदालतमा हुने पछिल्ला हाई प्रोफाइल मुद्दा र त्यसमा अख्तियार र विशेष अदालत बीचको केही टसलको विषय के हो, यो विषयलाई पनि आज हामी छुने प्रयास गर्नेछौँ। हामीसँग हुनुहुन्छ विशेष अदालत बार एसोसिएसनका अध्यक्ष चुडामणि पौडेल। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
सुरुमा त विशेष अदालत बारको अध्यक्षको हिसाबले तपाईँ संस्थापक अध्यक्ष नै हुनुहुन्छ। यस अर्थमा विशेष अदालतमा पछिल्लो समयमा मुद्दा फैसलाको दर वृद्धि भएको छ, अझ भनौँ चाँडचाँडै भएको छ, देखिएको छ। यस विषयमा राजनीतिक कर्मी, कानुन व्यवसायी, सञ्चार माध्यमले पनि अप्रिसिएट गरिरहेका छन्। हिजो त्यो गति लिन नसक्दा आज अलिकति गति लिइरहँदाखेरि यसलाई कसरी हेर्ने?
निरजजी, अब यो यसलाई दुईटा कोणबाट हेरौँ खास गरेर। एउटा कुरा त श्रीमानहरूको, न्यायाधीशज्यूहरूको कामप्रतिको इच्छा शक्तिको नि कुरा रह्यो, त्यो पनि कुरा रहला। अर्को मुद्दाको प्रकृति अनुसारको नि कुरा रहला। जस्तो सरसर्ती हेर्दाखेरि झन्डै 28-30 दिन यो बालुवाटारवाला मुद्दा जुन थियो, त्यो मुद्दा ललिता निवासको मुद्दा, त्यो मुद्दामा 28 दिन कन्टिन्यू सुनवाई भयो।
ललिता निवासको
कतिपय यी प्रकृतिका मुद्दाको कारणले पनि मुद्दा ढिलाइ हुन्छ, हैन। र अहिले पछिल्लो चरणमा के काम गर्ने मान्छेहरूलाई जसले राम्रो गर्छ त्यसलाई क्रेडिट दिनु जरुरी पनि छ। तपाईँ हामीहरूले त्यो खालको सिस्टमको संस्कारको विकास गरेनौँ भने काम गर्ने मान्छेहरूमा त्यो खालको ऊर्जा उत्साह पनि आउँदैन। र पछिल्लो समयमा यो पछिल्लो टिम जुन छ विशेष अदालतको, यो टिमले साँच्चै राम्रो फैसलाहरू गरेको छ। यसको मतलब सबै मुद्दा राम्रो भयो वा नराम्रो भयो भन्ने विश्लेषण होइन मेरो, मतलब मुद्दाको फैसलाको रेसियो साँच्चै राम्रो देखिएको छ। जस्तो मसँग थोरै डाटा पनि छ, डाटा हेर्दाखेरि पनि यो पुरानो 500 पुरानो मुद्दा चाहिँ को डाटा हेर्दाखेरि जिम्मेवारी सरेर आएको यो 80-81 को डाटा हो।
हजुर,
त्यो जिम्मेवारीको हिसाबले हेर्दाखेरि पनि यो बेलामा सबैभन्दा धेरै 114.22% फैसला भएको छ आर्थिक हिसाबले पनि, प्रतिशतको हिसाबले, मुद्दाको हिसाबले पनि अब 6 महिना पुराना मुद्दा छैनन् त्यहाँ, विशेष अदालतमा 6 महिना पुराना मुद्दा छैनन्, 6 महिना भर्खर टेकेको मुद्दा सुरु भइरहेछ र कतिपय त 6 महिनाभित्रका मुद्दाहरू पनि फैसला भइसकेका छन्, होइन।
प्रतिशतले हेर्ने हो विशेष अदालतमा छैन।
त्यसले गर्दाखेरि यो चाहिँ श्रीमानहरूले काम गर्दा हुन्छ, मेहनत गर्दा हुन्छ भन्ने कुरा देखाउनु भएको छ एकातिर। अर्कोतिर चाहिँ हामी कहाँ एउटा समस्या छ सर, मुद्दाको फैसलामा के छ भने बेन्च बस्ने 10 बजे हाजिर हुनुपर्छ नि, 5 बजीसम्म गर्नुपर्छ, होइन। 10 देखि 5 बजीसम्म बेन्च बस्नु पऱ्यो क्या। हामी कहाँ सन्चै 11 बजे बेन्च बस्ने अनि 4:30 4 बजे बेन्च सकाउने, त्यो टाइम फ्रेम त 1.5 घन्टा 2 घन्टा रह्यो नि।
सकाउनु
त्यो 2 घन्टाको बिचमा त दुईवटा मुद्दा हेर्न सकिन्छ, मुद्दाको प्रकृति हेरेर है। फेरि कुनै मुद्दा छोटो मुद्दा छ भने त्यो प्रकृति हेरेर दुईवटा मुद्दा जान्छ। जस्तो विशेष अदालतकै कुरा गर्नुहुन्छ भने घुस रिश्वतको धेरै मुद्दाहरूमा धेरै लामो समय लेन्दी हुने खालको मुद्दाहरू हुँदैनन्। यो पछिल्लो फेजमा जब उसको सर्वोच्च अदालतको फैसला आयो यो रङ्गीहातसँग सम्बन्धित विषयमा, त्यो फैसला पछिका मुद्दाहरू धेरै लेन्दी लामो हुने मुद्दाहरू छैनन्। ती प्रकृतिका मुद्दा 2 घन्टामा सकिन्छ नि। त्यसले गर्दाखेरि समयलाई म्यानेजमेन्ट गर्ने र बहसलाई व्यवस्थापन गर्ने। हामी कानुन व्यवसायहरूले पनि बहस गर्न थालेपछि लामो गर्छौँ होइन, तर त्यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने कुरा चाहिँ बेन्चको पनि र बारको पनि त्यो आधार।
विशेष अदालतकै सन्दर्भमा हामीले कुरा गरिरहँदाखेरि विशेष अदालतले जुन तरिकाले या द्रुत गतिमा फैसलाहरू सुनाइरहेको छ, यो फैसलाहरू आइरहँदाखेरि विशेष अदालतको बारको संस्थापक अध्यक्षको हैसियतले यसको क्रेडिट तपाईँहरूलाई दिनु वाञ्छनीय हुन्छ कि हुँदैन, या यो नियमित आकस्मिकताको प्रक्रिया हो, या यसमा चाहिँ अधिवक्ताहरूलाई या विशेष अदालतको बार एसोसिएसनलाई र त्यसको अध्यक्षलाई चाहिँ क्रेडिटको भागीदार ठानिरहनु पर्दैन, के हो?
यस्तो हो सर, यसमा के हो भने यो नियमित आकस्मिकता होइन पहिलो कुरा। किन होइन भने लामो समयदेखि विशेष अदालत सञ्चालनमा छ नि, यसको फर्सटको दर होइन सबै कुरा हेर्दाखेरि नियमित आकस्मिकता भन्दा पनि अहिलेको नेतृत्व टिम न्यायालयको एउटा त्यसको काम गर्ने तौर तरिका, त्यसलाई म क्रेडिट दिन चाहन्छु। दोस्रो बार एसोसिएसन, बार एसोसिएसनले यदि सहयोग नगर्ने यो बेन्चलाई बारले भने त्यो पनि सम्भावना हुँदैन। हामीले हरेक मुद्दाहरू हटाउने, दुईचोटि हटाउने, चारचोटि हटाउने, मतलब जुन मुद्दाहरू हटाउने कल्चर छ त्यसलाई पनि बार एसोसिएसनले बार र बेन्चको छलफलबाट के टुङ्गो भयो भने अत्यन्त आवश्यक अवस्थामा बाहेक मुद्दाहरू हटाउने रेसियो चाहिँ एकदमै घटेर गयो। यो बार र बेन्चको अन्डरस्ट्यान्डिङ हो। त्यो हुनाले सिङ्गो क्रेडिट बारलाई होइन, यो क्रेडिट बार र बेन्च दुवैलाई हो।
यसको अर्थ तपाईँको विश्लेषणलाई आधार मानेर मैले भनिरहेको स्टेटमेन्ट यदि गलत भयो भने चाहिँ मलाई करेक्सन गर्नुहोला, तर के करिब करिब 21 वर्षको विशेष अदालतको हिस्ट्रीमा, इतिहासमा बार र बेन्च बिचको या कानुन व्यवसायी र बेन्च बिचको त्यस किसिमको सामञ्जस्यता या समन्वय थिएन जुन अहिले छ?
यस्तो छ निरज सर, यसमा के भने पहिलो कुरा त विशेष अदालत बार एसोसिएसन नयाँ बार एसोसिएसन हो, त्यसको संस्थापक अध्यक्ष म नै भएको हो र म अहिले कन्टिन्यू कार्यरत छु।
त्यसैले मैले कानुन व्यवसायी भनेर मैले भन्न खोजेँ,
निर्वाचन भएको छ, मैले त्यही भने निर्वाचन भने पहिला विशेष अदालतले अदालतभित्रको समस्या समाधान गरेर नेपाल बारसँग कोअर्डिनेसन गर्थ्यो। त्यो के हुन्थ्यो भने नेपाल बारसँगको कोअर्डिनेसन गर्दाखेरि त्यो लेन्दी हुन्थ्यो, समय लेन्दी हुन्थ्यो, लामो बाटो जानु पर्थ्यो होइन।
अलि लामो बाटो जानु पर्यो,
अहिले त्यहाँ विशेष अदालतको गठन भइसकेपछि बार र बेन्चको संवाद चाहिँ बढी भएको छ, बाटो छोटो भयो र हरेक समस्यामा बेन्चले पनि हरेक इस्युहरूमा बारसँग सरसल्लाह गर्छ र बारले पनि अदालतमा आउने इस्युहरू जति हुन्छन् जस्तो सेवाग्राहीहरूका समस्यादेखि लिएर सबै कुरामा चाहिँ बेन्चसँग कोअपरेसन गर्छ।
बाटो छोटो भयो।
अहिलेको सम्बन्धको हिसाबले चाहिँ असाध्यै राम्रो छ, त्यो चाहिँ भनौँ
अब यसो भनिरहँदाखेरि यो फैसलाको दर चाहिँ बढ्यो, तर फैसलाको पूर्ण पाठ आउने दर चाहिँ एकदमै कम छ, किन?
हो। यसमा एउटा कुरा छ, यो चाहिँ मैले पनि धन्यवाद यहाँलाई, यो पनि मैले उठाउनै पर्ने विषय थियो। विशेष अदालतमा यो टिम आइसकेपछि फैसलाको रेसियो बढ्यो, मैले अघि पनि व्याख्या गरेँ, त्यसलाई व्याख्या नगरौँ, त्यसको देखिने गरी नै भयो, सबै डेटाले पनि देखायो, सबै तपाईँको मिडियादेखि लिएर सबैले यसलाई रिकगनाइज गरेको पनि छ।
त्यो देखिने गरी नै भयो, डेटाले पनि देखायो।
भयो के भने मुद्दा फर्स्योट गर्नको निम्ति उहाँहरू श्रीमानहरू बेन्चमा 5 बजीसम्म बस्नुहुन्छ, कहिलेकाहीँ थुनचेक 5:30 6 बजीसम्म पनि हुन्छ। त्यहाँ थुनामा राख्ने एक दिन पनि मान्छे कस्टडीमा किन जाओस् भन्ने थ्योरीको आधारमा पनि उहाँहरू 6 बजीसम्म पनि बसेर थुनचेक बहस सुन्नुभएको हुन्छ। अनि त्यो फैसला लेख्ने टाइम उहाँहरूले प्राय फैसला घरमा लेख्ने हो, तर त्यो टाइम फ्रेमको टाइमको अभावको कारणले त्यो भयो। यो पछिल्लो समय असार मसान्तपछि खास गरेर यो साउनको महिनामा फैसला लेखनको कार्य भएको छ, तर त्यसलाई डेलिभरी गर्ने कार्य चाहिँ कतिपय करेक्सनहरूदेखि लिएर कतिपय चाहिँ श्रीमानहरूको हस्ताक्षर कहिलेकाहीँ बिदा हुन्छ के हुन्छ त्यसको करेक्सन पनि हेर्नुपर्छ फेरि तयार भइसकेपछि, त्यो कारणले ढिलो भएको मलाई लाग्छ। मैले बार र बेन्चसँग बार एसोसिएसनले यो फैसला डेलिभरीमा चाहिँ ढिलो भयो, त्यसले गर्दाखेरि मान्छेहरूलाई कतिपय त्यो फैसलाबाट सफाइ पाउने मान्छेहरू जागिरमा जोइन हुनुपर्छ र कतिपय मान्छे सफाइ नपाउने मान्छेहरू पुनरावेदन जान पाउनुपर्छ होइन।
अब
त्यसले गर्दाखेरि मैले अस्तिको भेटमा, योभन्दा अगाडिको भेटमा पनि के भनेको छु भने फैसला डेलिभरी छिटो हुनु पऱ्यो। उहाँहरू चाहिँ यो फैसलाको डेलिभरी हामी अत्यन्तै जति सक्दो छिटो गर्छौँ भन्नुभएको छ, त्यो सुरुवात पनि भएको छ।
फैसला र पूर्ण पाठ
हजुर,
यो दुईवटा कुरालाई हामीले कसरी हेर्ने?
यो फरक हो।
यो चाहिँ क्लियर गर्नु जरुरी छ।
हामीले कतिपयले फैसला भन्ने बित्तिकै अब त्यो सकियो या त्यसले न्याय दिनेले न्याय पायो या जो अन्यायमा पर्यो भने अन्यायमा पर्यो या त्यसको व्याख्या कसरी हुन्छ भन्नुहुँदाखेरि त्यसमा पनि के कतै समयलाई अनुकूल पार्ने प्रयास पनि हुन्छन् कि के?
भइगयो भन्ने हुन्छ, आयो पर्यो। ए होइन, त्यस्तो होइन। फैसला के हुन्छ भने हामीले मुद्दाको सुनवाई सुरु भएपछि हामीले के अरे कानुन व्यवसायीहरूले बहस गर्ने, श्रीमानहरूले सुन्ने र त्यसको सर्ट भर्डिक्ट, फैसलाको संक्षिप्त पाठ चाहिँ त्यही दिन जारी हुन्छ होइन। तत्काल त्यो सुनवाई सकिसकेपछि त्यही दिन जारी हुन्छ। कहिलेकाहीँ त्यहाँको मुद्दाको प्रकृति हेर्दा, विशेषको मुद्दाको प्रकृति, मैले अरू अदालत छोइरहेको छैन, विशेषको मुद्दाको प्रकृति हेर्दा सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित पनि विषय आउने हुनाले त्यसको हिसाब किताबमा कहिलेकाहीँ त्यो पुनः पठाउन एक रात रहने अथवा भोलिपल्टसम्म रहने हुनसक्छ होइन, कहिलेकाहीँ हेर्दा हेर्दै रहन हुनसक्छ। त्यसको सबै कुरा गर्दाखेरि त्यसको जिस जे आउँछ नि त्यसलाई सर्ट फर्ममा संक्षिप्त फैसलाको संक्षिप्त पाठ त्यो चाहिँ तत्काल आउँछ। अनि त्यो संक्षिप्त पाठ आइसकेपछि त्यसको इलाबोरेट रूप अभियोग पत्रदेखि, वादी प्रतिवादीका बयानदेखि, कानुन व्यवसायहरूको बहसदेखि, त्यो बहस बुँदाहरूदेखि सबै कुरा समेटेर त्यसलाई पूर्ण रूपमा ल्याउने विषयलाई चाहिँ पूर्ण पाठ भन्छौँ हामी होइन। फैसलाको जस्तो एउटा कुरा यहाँ भन्यो भने सजिलो होला, विशेष अदालतले कुनै मुद्दामा गैर कानुनी सम्पत्ति आर्जन मान्नु सपोज त्यो मुद्दामा चाहिँ 5 जना 7 जना 10 जना प्रतिवादी हुन्छन्, त्यसमा चाहिँ सबैलाई सफाइ दियो कर्मचारी साथीहरूले, भोलिपल्ट अदालतले के दिन्छ भने फलानु मुद्दाबाट सफाइ पाएको हुनाले सफाइ के अरे भएको जानकारी गराउँछु भनेर पत्र दिन्छ। त्यो पत्रको आधारमा हाजिर हुन जानुहुन्छ होइन।
एक्ज्याक्टली,
त्यो रिटायर हुनुहुन्छ उहाँहरूको चाहिँ पूर्ण पाठ आइसकेपछि प्राप्त गर्नुहुन्छ। त्यो विलम्ब हुँदा अप्ठ्यारो हुने भयो।
विलम्ब हुँदा त्यो अप्ठ्यारो पर्ने भयो।
त्यो विलम्ब नहोस् र कोही जबमा जाने मान्छे अथवा तलब खान बाँकी भएका मान्छेहरूलाई त्यो पत्र दिने जुन प्रचलन छ त्यो पत्रको प्रचलनले गर्दाखेरि सजिलो बनाएको छ। यसरी नै बुझ्दा सजिलो होला।
अब यसो भनिरहँदाखेरि न्यायालय र राजनीतिक नेतृत्व या राजनीति, यो दुईटा बिचको टसल र समन्वय हामी कहाँ कस्तो छ
यो चाहिँ अलिक ब्रोड रूपमा हेर्नुपर्ने विषय हो निरजजी। समग्र हेर्दाखेरि मैले के देख्छु भने यो राजनीतिक पार्टीले न्यायालयलाई भनौँ न व्यवस्थापकीय क्षेत्रबाट राजनीतिक पार्टी अथवा यो राजनीतिक पार्टीको नेतृत्वले अदालतलाई कहीँ न कहीँ इम्प्रेस पार्न खोजेको प्रयत्न देखिन्छ आम रूपमा देखिन्छ।
त्यो देखिन्छ होइन? त्यो त्यो स्वीकार्नुहुन्छ तपाईँ एकजना कानुन व्यवसायको हिसाबले।
मैले आम रूपमा एकदम त्यसमा कार्यपालिकाले न्यायपालिकामा हस्तक्षेप गर्न खोजेको देखिन्छ। यसको दुईटा उदाहरण दिन्छु म।
अब यहाँनिर उदाहरणभन्दा अगाडि त्यसमा न्यायपालिका पनि अब शब्दैमा या सचित्रै भन्दाखेरि सिंहदरबारको गेटसम्म पुग्न खोज्छ कि सिंहदरबार भित्रको निकाय, प्रशासनिक निकाय या राजनीतिक निकाय अदालतको गेटसम्म पुग्न खोज्छ? त्यसमा अलि बढी कसको बढी पाइ कदम, कसले बढी लम्क्याउँछ?
कदम कसको बढी भयो? यो सिंहदरबारले अदालतसम्म पुग्ने पाइला चाहिँ सिंहदरबारले लम्क्याउँछ भन्ने हो मेरो ठहराइ, मेरो ठम्याइ। मैले हजुरलाई अघि भन्दै थिएँ, यो जस्तो दुई तिनवटा आधार छ कि हामीले अहिले यो 16औं कानुन व्यवसाय राष्ट्रिय सम्मेलनबाट केही कुरा उठाएका छौँ, त्यो मैले पछि निवेदन गरौँला। त्यो कार्यपालिकाले न्यायपालिकामा नियुक्तिको जुन प्रक्रिया छ नि, न्याय परिषदबाट नियुक्ति हुने, संवैधानिक परिषदबाट, संवैधानिक परिषद जहाँ प्रधान न्यायाधीश पनि सदस्य हुनुहुन्छ, न्याय परिषदको त उहाँ अध्यक्ष नै हुनुहुन्छ होइन।
जहाँ प्रधान न्यायाधीश पनि सदस्य हुनुहुन्छ, परिषद अध्यक्ष नै भइहाल्नुभयो।
त्यसले गर्दाखेरि त्यहाँनिर प्रभाव पार्न खोज्ने प्रयत्न गरेको देखिन्छ। यसको कारण के हो भने योभन्दा अगाडिका नियुक्तिहरू प्राय नियुक्तिहरू विवादमा छन्। यो पछिल्लो नियुक्ति बाहेक प्राय नियुक्तिहरू विवादमा छन् र योभन्दा अगाडिका सम्मान्य प्रधान न्यायाधीशज्यूहरूले त बोल्नुभयो राति 2 बजे चाहिने निर्णय गरिमसम्म भनेर किताबै लेख्नुभएको छ। त्यसले गर्दाखेरि कार्यपालिकाको यो पाइला अदालतको गेटसम्म आउने प्रयत्न गर्छ, अदालतले त्यसलाई कोसिस चाहिँ गरेको छ, कतिपय गर्न सक्छ, कतिपय सक्दैन। हेर्नुहोस् यो यस्तो हुँदो रहेछ।
अब यो नियन्त्रण गर्ने काम अदालतको हुनुपर्ने हो नि। अदालततिर आउँदै गर्दाखेरि तपाईँको घरको गेटको ताला तपाईँले कति कसिलो गरेर लगाउनुहुन्छ त्यसको आधारमा चोरले तपाईँको घरमा आक्रमण गर्ने कि नगर्ने, डकैत गर्ने कि नगर्ने भन्ने हुन्छ। यो राजनीतिक नेतृत्वको विषय या राजनीतिक कर्मीको विषय या यता व्यवस्थापकीय पाटो बढी जिम्मेवार देखियो कि अदालत बढी जिम्मेवार देखियो, न्यायालय बढी जिम्मेवार देखियो?
त्यसो हजुरले सोधेको प्रश्नमा चाहिँ आफ्नो ढोकाको ताला बलियो लगाएपछि चोर अरूलाई दोष दिन पर्दैन भन्ने जुन हाम्रो कथन छ नि, पब्लिक कथन, त्यो कथनलाई हेर्दाखेरि अदालतले आफ्नो ढोकामा ताला लाउन खोजेको देखिन्छ। त्यो गर्दै नगरेको, तालै नलाएको, वास्तै नगरेको होइन, तर त्यो ताला कति बलियो लगाएको छ भन्ने कुरा नेतृत्वमा पनि भर पर्छ।
भनेपछि ताला लगाउँदै गर्दा चाबी उता पनि दिएछ, एउटा दुईटा चाबी भन्न खोजेँ कि
चापी दिएको भन्दिनँ मैले, म त्यसरी गरेर उ गर्न सक्दिनँ होइन, साङ्केतिक पनि नभनौँ, चापी उता दिएको छ होइन, उता सिंहदरबारले अदालतको चापी चाहिँ हल्लाउन खोज्छ, त्यो देखिन्छ, त्यो सत्य हो देखिएको कुरा, किनभने विगतका प्रधान न्यायाधीशहरूले स्वीकारेको कुरा हो यो।
साङ्केतिक रूपमा।
तर मैले अहिले के भन्दिनँ भने अदालतको नेतृत्वले त्यो चापी चाहिँ उता पास गर्यो, यो चाहिँ म भन्न सक्दिनँ र यस्तो कुरा होइन पनि र हुन पनि हुँदैन। हामी किनभने यी तिनवटा अलग अलग स्वतन्त्र निकाय हुन्, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। उनीहरूले आफ्नो स्वतन्त्रपूर्वक काम गर्न पाउनुपर्छ। अझ न्यायपालिकाको त इतिहास हेर्ने हो भने कार्यपालिका र व्यवस्थापिकालाई परेको अप्ठ्यारो हिजोको पञ्चायतकालदेखि हेर्दै आयौँ भने र गणतन्त्रको आन्दोलनमा पनि जोडेर हेऱ्यौँ भने कार्यपालिका र व्यवस्थापिका र आम राजनीतिक पार्टी र कार्यकर्ताहरूलाई परेको अप्ठ्यारो न्यायालयले फुकाएको छ।
फुकाएको छ
र यो गणतन्त्रसम्म आउँदाखेरि न्यायालयको ठुलो भूमिका पनि छ, मुद्दाको रिटको माध्यमबाट, विभिन्न माध्यमबाट, बन्दी प्रत्यर्पणबाट। त्यसले गर्दाखेरि यो न्यायालयलाई चाहिँ चापी हस्तान्तरण गरेको दोष लाउन मिल्दैन। प्रयत्न चाहिँ राजनीतिक पार्टीहरूले भनौँ न कार्यपालिकाले कोसिस चाहिँ गरिरहेछन्, त्यो कोसिस चाहिँ पूर्ण के अरे लाई रोक्ने काम पनि अदालतले गरिरहेछ।
कर्मीहरूले।
मैले यति चाहिँ भन्न सक्छु।
अब यसो भनिरहँदाखेरि पछिल्लो समयमा विशेष अदालतमा हाई प्रोफाइल प्रकरणहरू सार्वजनिक भए या पुगे, त्यसमा राजनीतिक नेतृत्व नै बढी मात्रामा जोडिएका छन्, कर्मचारी संयन्त्र पनि त्यसमा जोडिएको छ र कतिपय सन्दर्भमा अख्तियार र विशेष अदालत बीचको द्वन्द्व जस्तो पनि देखिएको छ। यो किन हुने गरेको छ?
यस्तो छ सर, यसमा के छ भने विशेष अदालत र अख्तियारको द्वन्द्वै त देखिएको छैन, तर एकचोटि देखियो।
जस्तो म तपाईँलाई गोदावरी नगरपालिकाको विषयलाई मैले यहाँनिर जोडेँ, अख्तियारले मुद्दा चलाउन सिफारिस गर्यो, विशेष अदालतले खारेज गरिदियो।
हजुर
अरू पनि होला नि यस्ता विषयहरूमा, यसलाई कसरी हेर्ने?
छन्। मैले एकदम ठ्याक्कै हजुरले सोधेकै ठाउँमा जोडेर हेरेँ। अदालतले गरेका फैसलाहरूमा त्यसको इन्टरनल पार्टमा नपसिकन मिडियाहरूले बाहिर बढी एउटा के भन्छ नि, आजभोलि भाइरल हुने भन्छ नि, त्यो भाइरल हुने प्रकृतिका न्युजहरू पनि दिएका हुन्छन्, एउटा कुरा। दोस्रो कुरो, विशेष अदालतमा विभिन्न प्रकृतिका मुद्दाहरू हाई प्रोफाइल पोलिटिकल लिडरहरूदेखि लिएर कर्मचारी संयन्त्रको नि अहिले त पछिल्लो फेजमा हाई प्रोफाइलसम्मको मुद्दा चलेको छ। तर अदालतले तिनवटा कुरा हेर्ने हो, अभियोग पत्र, वादी र प्रतिवादीले पेश गर्ने प्रमाण र हाम्रो कानुनी व्यवस्था। यी चिजलाई हेरेर कानुन व्यवसायको बहस बुँदालाई समेटेर फैसला गर्छ। त्यसको टिका टिप्पणी गर्दाखेरि हजुरले जोडेको चाहिँ के हो भने विशेष अदालतमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गोदावरीको विषयमा मुद्दा ल्यायो 4 वर्षको, अदालतले त्यो मुद्दाको फैसला गर्यो होइन, खारेज गरेको होइन, अदालतले फैसला गरेको छ। त्यो दाबी पुग्ने वा नपुग्ने भन्दा दाबी नपुग्ने अवस्था भयो। त्यो हेर्ने अदालतले कहाँ भने प्रमाण, त्यो अभियोग र कानुन र सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त, त्यति मात्रै होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रतिपादित सिद्धान्तको आधारमा गरिने निर्णय हो त्यो। त्यही निर्णयको आधारमा त्यसलाई खारेज भयो वा भएन भन्ने एउटा कुरा छ। एउटा कुरा विशेष अदालत र अख्तियार दुरुपयोगको बिचमा के छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा ल्याउँदाखेरि कतिपय संशोधित कानुनहरू जोडिएका छन्, कतिपय चाहिँ त्यो कानुनी व्यवस्थाभन्दा फरक व्याख्या गरेर ल्याइएको छ। त्यसमा चाहिँ सचेत गराउने काम, त्यो राइट लेखेर चाहिँ यो प्रकृतिका मुद्दाहरू चाहिँ अनुसन्धानमा कमजोरी भयो अथवा यो मुद्दामा यो कमजोरी भयो भनेर देखाइदिने काम अदालतको, त्यो देखाएको कन्ट्राडिक्सन होइन।
अझै बुझ्ने भाषामा के त्यसो भने अख्तियार चाहिँ अलिकति विषयवस्तुको गहनतामा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देखिन्छ भन्न खोज्या कि के?
यसलाई यसो भनौँ, यसलाई यसो भनौँ नि र सर, के भनौँ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा लगाउने नाममा त्यसको डेप्थ इन्भेस्टिगेसन नगरिकन जुन मुद्दा ल्याउँछ नि, अभियोग ल्याउँछ नि, त्यसको परिणाम अख्तियार दुरुपयोग अनुसन्धानले ल्याएका मुद्दाको सक्सेस रेट कम हुनुको पछाडिको कारण थियो। यसलाई यसरी भन्दा सजिलो होला बुझ्ने सरल भाषामा, इन्भेस्टिगेसनै कमजोर भयो।
ओके, अख्तियारको त्यो डेप्थमा अख्तियार गइरहेको छैन भनेको आधारमा जुन
यस मुद्दा ल्याउनको नाममा मुद्दा ल्याएको देखिन्छ कि कतिपय मुद्दाहरू हामी डे टु डे प्र्याक्टिस गर्छौँ नि अख्तियारका मुद्दाहरू, त्यो के देखिन्छ भने सर्फेसले उजुरी पर्यो, त्यो उजुरीको त डेफली इन्भेस्टिगेसन गर्नु पऱ्यो नि। एउटा कर्मचारीलाई उसको हामी कहाँ पछि आउला, पछि कुरा गरौँला, हामी कहाँ चाहिँ मुद्दा यो आइसकेपछि यत्रो यत्रो अक्षरले पत्रिका लेख्दैन, फलानालाई भ्रष्टाचार मुद्दा लाग्यो, जुन छ नि त्यसको क्यारियर त भोलि सफाइ पाउँछ, तर त्यो सफाइ पाएको कुरा सफाइ पायो लेख्छ, सानो अक्षरमा लेख्छ कि मिडियाले पनि। त्यसले गर्दाखेरि त्यो अख्तियारले हाफाझाडले ल्याउने अभियोगको कारणले गर्दाखेरि कम, मतलब त्यसको सक्सेस रेट कम देखियो
तपाईँको यही जिज्ञासा र मेरो पनि जिज्ञासा छ यहाँनिर कि जस्तै निलम्बित मुख्य सचिव वैकुण्ठ अर्याल सम्बन्धमा भ्रष्टाचार सम्बन्धी मुद्दा विचाराधीन अवस्थामा छ, हैन?
छ।
अब यसमा वैकुण्ठ अर्याल लगायत कर्मचारी समेत जो जो त्यो केसमा मुछिनु भएको छ उहाँहरू भ्रष्टाचारी भइसक्नुभयो भन्ने खालले देखियो, होइन? आम बुझाइ त्यस्तो खालको त्यस्तो छ।
आम बुझाइ त्यस्तो भयो।
अब यसमा यो कानुनी प्रावधानमा हाम्रो कमजोरी हो या हाम्रो अभ्यासमा हामी अलिकति कमजोर भयौँ या हामीले अभ्यासै गलत तरिकाले गरिरहेका छौँ, के हो यो?
यो हामी कमजोर भयौँ भन्ने हो। कानुनी व्यवस्था त्यस्तो होइन। व्यवस्था के हो भने जस्तो कानुन प्रावधान ठिक छ, मैले त्यसलाई क्लियर गर्छु।
प्रावधान ठिक छ।
जस्तो कानुनमा के हो भने कोही पनि मान्छे, हाम्रो तीन तहको अदालत छ, विशेष अदालतको मुद्दा त दुई तह हुन्छ, विशेषमा हुन्छ, विशेषले गरेको फैसला उप सर्वोच्च हुन्छ, सर्वोच्चले गरेको अन्तिम फैसला पछि मात्रै त्यो दोषी वा निर्दोष भन्ने कुराको निर्गेल हुन्छ, होइन?
प्रमाणित हुन्छ।
जस्तो अहिले हजुरले सोधेको मुख्य सचिवज्यू सहितको मुद्दाको विषय छ, त्यो मुद्दाको मेरिटभित्र अथवा त्यो विषयमा म प्रवेश गर्दिनँ, त्यो विचाराधीन विषय हो, त्योमा जेसुकै होला, होइन?
मैले पनि इक्जाम्पलको रूपमा एउटा प्रस्तुत गरेँ।
खालि इक्जाम्पल दिनुभयो, त्यो मुद्दाभित्र पस्न पनि मिल्दैन। तर मिडियाले के लेखिदियो भने वैकुण्ठ अर्याललाई चाहिँ नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ भ्रष्टाचार मुद्दा लगायो भनेपछि आम रूपमा पब्लिकले के बुझ्यो भने वैकुण्ठ अर्याल भ्रष्टाचारी बुझ्यो नि, त्यो गलत हो। त्यो गलत किन हो भने कानुनले के भन्छ भने कोही पनि मान्छे अदालतको अन्तिम निर्णयबाट ठहर नहुने बेलासम्म ऊ निर्दोष नै हो, निर्दोष नै हो। योसँग जोडिएर नयाँ विषय उठेको छ अहिले, कोही कर्मचारी उप चाहिँ मुद्दा के भ्रष्टाचारको मुद्दा चाहिँ आरोपित हुने बित्तिकै निलम्बन गर्नेदेखि लिएका विषयहरू उठेका छन् अहिले।
आरोपित हुने बित्तिकै
त्यसको पछाडिको कारण के हो भने बुझेन के मिडियाले पनि कम बुझ्न खोज्यो, नबुझेको भन्दैन, मिडियाले एकदम बुझेको छ, तर न्युज कसरी बनाउने भन्ने कुरा पनि हुन्छ, इन्ट्रेस्ट कहाँनिर त्यस्तो चाहिँ त्यस्तो इन्ट्रेस्ट बाजिने भन्दा नि कानुनी व्यवस्था चाहिँ ऊ सर्वोच्च अदालतबाट अन्तिम फैसला नहुन्जेलसम्म ऊ अपराधी ठहरिँदैन, त्यसको अन्तिम फैसला हुनु पर्यो।
इन्ट्रेस्ट बाजियो भन्न खोजे।
अन्तिम भनेको हाम्रो सर्वोच्च अदालतबाट हुने हो। तर हामी कहाँ बुझाइ के हो भने मुद्दा लाग्न साथ ऊ भ्रष्टाचारी भन्ने चाहिँ गलत बुझाइ भयो, त्यो बुझाइ चाहिँ गलत हो।
अब कुनै एउटा हाई प्रोफाइलको व्यक्ति अदालतमा जान्छ, उसमाथिको पेशी चढ्छ, बहस सुरु हुन्छ, तर एउटा आरोप कानुन व्यवसायहरूलाई के लाग्ने गरेको छ भन्दा कि व्यवसायीहरू त्यो पेशीको बेलामा उपलब्ध नभइदिने अनि पटक पटक पेशी सार्नुपर्ने, त्यसमा कहीँ कतै यो परिपाटी विशेष अदालतमा अझ बढी हो कि भन्ने एउटा आशंका पनि छ। त्यसलाई तपाईँले क्लियर गर्नुहोला, यस्तो किन हुन्छ? कतिपयले यसलाई अधिवक्ताहरू बीचको मुद्दामा हुने सेटिङको अर्थको रूपमा अर्थ्याउने गरेको पनि हामी कहाँ आइपुग्छ। यो इन्ट्रेस्टको विषय हो कि साँच्चै यो अदालती प्रक्रिया नै त्यस्तै हुन्छ कि यसमा बाँकी केही कैफियतहरू रहन्छन्, त्यसले गर्दाखेरि यहाँ चाहिँ कानुन व्यवसायहरू तोकिएको पेशीको दिनमा उपलब्ध हुन अनिच्छुक हुन्छन्?
यस्तो हुन्छ निरज सर, त्यसमा के हुन्छ भने कानुन व्यवसायीलाई कानुनले दुईचोटिसम्म बिरामी परे अथवा इमर्जेन्सी कुनै काम पऱ्यो भने दुईचोटिसम्म मुद्दा हटाउन पाउने कानुनी सुविधा छ एउटा। दोस्रो कुरा, कानुन व्यवसायीहरू हाई प्रोफाइल केस मात्रै होइन, अरू केस भनौँ न, सबै आम केस भनौँ न, आम केसमा चाहिँ मुद्दाहरू हटेको देखिन्छ होइन। जस्तो सर्वोच्चमा त्यो मुद्दाको चाङ कतिपय त्यो पनि कारण देखिन्छ, त्यो पनि हो, कारणै त्यही होइन, रिजनै होइन, तर त्यो पनि हो होइन।
कारणै त्यही छ जस्तो पनि देखिन्छ। एउटा रिजनै त्यही हो।
तर हजुरले विशेष जोड्नुभएको हुनाले विशेष अदालतमा पछिल्लो समय मैले भनिहालेँ, बार एसोसिएसनको स्थापना पछिको 3 वर्ष हेर्नुभयो भने मुद्दा हट्ने रेसियो असाध्यै कम छ एउटा। दोस्रो कुरा, हाई प्रोफाइल र अरू जनरल मुद्दा भनेर त्यो फरक छुट्याउन मिल्दैन। कहिलेकाहीँ कानुन व्यवसायको समय व्यवस्थापनको कुरा हुन्छ होइन। जस्तो म एज अ कानुन व्यवसायी मैले एउटा मुद्दा मात्रै त हेर्दिनँ, धेरै मुद्दा धेरै अदालतमा हेर्ने गर्छु र त्यो मुद्दाको प्रायोरिटी होइन, त्यसलाई प्रायोरिटी भन्दैन। त्यो मुद्दाको के हो भने आवश्यकता, कतिपय मुद्दा धेरै पुरानो हुन्छ, त्यो हट्न पनि सक्दैन, त्यो अप्ठ्यारो परिस्थिति हुन्छ, त्यसकारण चाहिँ कतिपय मुद्दामा कानुन व्यवसायहरू उपस्थित हुन नसकेर हटाउने हो। त्यो कानुनी व्यवस्था बमोजिम अदालतले पनि के गर्दैन भने जतिचोटि आयो नि हटाउने भन्ने हुँदैन। कानुन व्यवसायलाई निश्चित सुविधा छ, त्यो सुविधाभन्दा बाहिर गएर अदालतले हटाउँदैन। इमर्जेन्सी त्यस्तो पर्छ कहिलेकाहीँ, जस्तो दुईचोटि मैले मुद्दा हटाएँ तर त्यस होइन पर्छ, पारिँदैन, त्यो पर्छ होइन।
पर्छ या पारिन्छ, के हुन्छ?
त्यो पर्ने हो, त्यो पारिने होइन। र हजुरले भनेको कानुन व्यवसायलाई उपस्थित नभएको कारणले मुद्दा डिले हुने अथवा मुद्दामा अगाडि पछाडि हुने, कता सेटिङ, यो सेटिङ भन्ने शब्दसँग म 100% सहमत छैन। म 100% सहमत छैन। यो सेटिङ भन्ने चिज हुँदैन।
तर सबैभन्दा बढी आउने शब्द नै यही हो।
मार्केटमा मिडियामा आउने सेटिङ भन्ने शब्द बढी आउँछ होइन, बढी आउँछ। तर योसँग म किन सहमत छैन भने कानुन व्यवसायले सेटिङ गरेर अनि त्यसपछि मुद्दाको निर्णयमा फैसलामा तलमाथि हुने भन्ने कुराको पक्षमा म छैन। त्यो चाहिँ मैले मान्दिनँ। त्यो प्रमाण र कानुनले हो निर्धारण गर्ने। र मैले के पनि भन्दिनँ भने त्यो सेटिङमा विश्वास गर्छ के अरे आदरणीय श्रीमानहरूले, अदालतले त्यसमा विश्वास गर्छ भन्ने कुरा पनि मैले मान्दिनँ।
अदालतले
किनभने मेरो अहिलेसम्म मेरो 25 वर्षको अनुभव हो। म 25 वर्ष 26 वर्ष सुरु हुँदैछ मेरो प्र्याक्टिसको, कानुनी क्षेत्रको।
कानुन
यो बिचमा चाहिँ धेरै प्र्याक्टिस गरियो नि त। बार एसोसिएसनको नेतृत्वमा बसेँ म, पहिला उच्च अदालत हुँदाखेरि, उच्च होइन पहिला पुनरावेदन अदालत हुँदादेखि पनि कार्य समितिमा बसेँ। यो कुरा धेरै आउँछ। अदालतभित्र बिचौलिया छन् भन्ने कुरा त आयो त, हामीले स्वीकार्यौँ त। घुस चल्छ त्यहाँ भन्ने कुरा स्वीकार्यौँ, जस्तो स्वीकार्यौँ त, हामीले स्वीकार्यौँ।
तपाईँहरू नै प्लेकार्ड लिएर अदालत बन्द गर्ने, अदालतको गेटमा उभिने, बेन्च बहिष्कार गर्ने न्यायाधीशसम्म भयो,
जस्तो हरिकृष्ण श्रीमानको प्रतिवेदन, हामीले हरिकृष्ण श्रीमानको प्रतिवेदन भन्छौँ, त्यो सर्वोच्च अदालत बार एसोसिएसन सबैको संयुक्त प्रतिवेदन हो। त्यो प्रतिवेदनले पनि अदालतभित्र बिचौलिया छन् र अदालतभित्र भ्रष्टाचार हुन्छ भन्ने स्थापित गर्यो, स्वीकार्यो, त्यसलाई हामीले पनि स्वीकार्यौँ, त्यसको विरुद्ध मुभमेन्ट गऱ्यौँ।
स्वीकारेको छ।
त्यति मात्रै होइन, अब मैले नाम नलिकन भन्दाखेरि योभन्दा अगाडिको प्रधान न्यायाधीशज्यूको त्यो विरुद्ध थियो।
त्यो अर्थमा मेरो जिज्ञासा गलत पनि भएन है।
जिज्ञासालाई नै गलत भन्दिनँ, तर मैले मेरो आफ्नो पर्सेप्सन के हो भने अदालतभित्र भ्रष्टाचार हुन्छ, त्यसको फरक छ कि भ्रष्टाचार। जस्तो पिटी करप्सन भन्छ नि, सानो जस्तो फाँटमा गयो, फाँटवालाले त्यो कतिपय तारिक दिने बेलामा नि कोही कोही पक्षलाई दुःख दिइरहेको हुन्छ, त्यो पनि त करप्सन हो। मुद्दा दर्ता गर्न जाने बेला दर्ता गर्दाखेरि मुखा हेरेर बस्ने प्रवृत्ति छ कि फाँटको, त्यो दर्ता फाँटको, त्यो पनि भ्रष्टाचार हो। र अझ बढी मिडियामा आएको भनेको माथिल्लो लेभलको न्यायाधीशहरू र वकिलहरूको बिचमा जोडेर आउने चिजहरूलाई बढी आएको छ। जति बढी आएको छ त्यो चाहिँ हो भन्ने मैले मान्दिनँ, तर त्यो छँदै छैन, भ्रष्टाचारै छैन भन्ने भ्रष्टाचार छ, त्यसको विरुद्ध हामी चाहिँ लागिरहेका छौँ।
भनेपछि
नेपाल बार एसोसिएसन लागेको छ र हामीले यो अभियान नै चलाइरहेका छौँ। र हिजोको अब म यो इन्टरभ्यूबाट नाम नलिउँ, पूर्व प्रधान न्यायाधीशज्यूको विषय जे उठ्यो, हामी त्यो लामो समयसम्म आन्दोलन गऱ्यौँ। त्यो आन्दोलन यो प्रवृत्तिको विरुद्धको आन्दोलन थियो कि व्यक्ति विरुद्ध होइन। उहाँ सम्मानित प्रधान न्यायाधीश हुनुहुन्थ्यो, उहाँको विरुद्ध होइन कि व्यक्तिको विरुद्ध, यो प्रवृत्ति जुन छ त्यो प्रवृत्तिको विरुद्ध हो र यो कन्टिन्यू छ र यो आन्दोलन हामी निरन्तरता दिइरहेछौँ।
त्यो प्रवृत्ति न्यायालयमा त्यसको लेगेसी अहिले छ कि छैन त्यसो भने?
अब यस्तो छ, प्रवृत्तिको अन्त्य भइसकेको छैन, यसलाई यति मात्रै भन्दाखेरि प्रष्ट हुन्छ होला। त्यो प्रवृत्तिको अन्त्य भएको भए हामीले नेपाल बार एसोसिएसन र देशभरिका 90वटा बार एसोसिएसनले त्यो मुभमेन्टलाई कन्टिन्युटी अगाडि बढाउनु पर्ने थिएन। हामीले सधैँ के गरेका छौँ भने त्यसलाई आन्दोलनलाई कन्टिन्युटीको रूपमा गएका छौँ र त्यसलाई रोक्ने हिजोभन्दा स्वाभाविक रूपमा कम छ। हामी जति जागरुक हुन्छौँ, आम चाहिँ जनता जति जागरुक हुन्छ र कानुन व्यवसायी र बार एसोसिएसन जति जागरुक हुन्छ, त्यसले चाहिँ त्यसलाई कम गराउँछ नै स्वाभाविक रूपमा, तर त्यसको निर्मूल भयो भन्ने पक्षमा चाहिँ म छैन।
अब अहिले पछिल्लो समयमा यो भ्रष्टाचारको विषयमा 5 वर्षीय हदम्यादको जुन प्रावधान राखेर विधेयक ल्याइयो र यसमा चाहिँ राजनीतिक नेतृत्व, अझ भनौँ मुख्य दल र मुख्य दलसँग सम्बन्धित नेतृत्वहरूको इन्ट्रेस्ट त्यहाँनिर चाहिँ लिपिबद्ध भयो भन्ने खालको एउटा विषय बाहिर आएको छ।
आएको छ
यो जुन लेभलमा चर्चा भएको छ, के त्यही लेभल चर्चा गर्ने यो विषय हो या केही बुझाइमा कमी पनि हो? सञ्चार माध्यमकै विषय पनि हुनसक्छ यसमा।
एउटा हुनसक्छ। एउटा यस्तो छ सर, यसमा के छ भन्नु होला भने अहिले संविधान संशोधन, त्यसपछि भ्रष्टाचार निवारण ऐनको संशोधन लगायत थुप्रै ऐनको संशोधनका विषयहरू उठेका छन्। अझ बढी त संविधान संशोधनको पनि विषय उठेको छ होइन। भ्रष्टाचार निवारण ऐनको संशोधन हुँदाखेरि मैले मेरो आफ्नो भ्यू मात्रै निवेदन गरौँ यहाँ, यो सबै कुरा राजनीतिक पार्टीको इन्ट्रेस्टका कुराहरू अरू कुराहरू भन्दा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐन संशोधन हुँदाखेरि यो हदम्यादको व्यवस्था जुन छ नि अहिलेको 5 वर्ष हदम्याद राख्ने वा नराख्ने भन्ने विवाद, हदम्याद चाहिँ सबै विषयमा हुँदैन, सबै विषयमा हदम्याद हुँदैन। त्यो विषय छुट्याइदिनु पर्यो कि संशोधनै आउने हो भने पनि 5 वर्ष हदम्याद राख्ने मुद्दाहरू यिनी हुन्। यी विषयहरूमा चाहिँ 5 वर्ष हदम्याद लाग्न सक्छ, यो विषयहरूमा चाहिँ हदम्याद 5 वर्ष लाग्न सक्दैन अथवा यो कन्टिन्यू हदम्यादको अहिले जे व्यवस्था छ त्यो हुन्छ भन्ने कुरा छुट्याउनु पर्यो। त्यो छलफलमा भर्खर आएको विषय छ। यो आम बुझाइ के हो भने राजनीतिक नेतृत्वले यो चाहिँ आफूलाई सुविधाको निम्ति आफ्ना कार्यकर्तालाई नेतालाई सेभ गर्नको निम्ति ल्याए भन्ने भन्दा पनि यसको विषयवस्तु अझै क्लियर भएको छैन। सांसदज्यूहरू जसले चाहिँ कानुन बनाउनुहुन्छ उहाँहरूले पनि संशोधन यो विषयमा अझै गहिरो छलफल गर्नुभएको छैन, सुरुवातै भएको छैन भन्छु म त। किनभने त्यो त विषय अलग अलग गरेर छुट्याउनु पर्यो नि।
तर जुन लेभलमा चर्चा भएको छ त्यो लेभलबाट हेर्दाखेरि त्यति चर्चा हुनुपर्ने विषय होइन भन्नु पर्यो कि के?
जुन लेभलमा चर्चा भएको छ नि 5 वर्ष अवधि चाहिँ नि राख्नुपर्छ भन्ने वा राख्नु हुँदैन भन्ने, म पर्सनल्ली व्यक्तिगत रूपमा मेरो ऊ चाहिँ भनाइ हो भने त्यो हदम्यादको व्यवस्था चाहिँ निश्चित मुद्दा नछुटाइकन गर्न मिल्दैन भन्ने हो। 5 वर्ष राखिदिने अनि सबै मुद्दालाई एउटै डालोमा हाल्ने भन्ने हुन्न। मुद्दा भ्रष्टाचारको विभिन्न प्रकृति हुन्छ। मैले अघि भने नि पिटी करप्सन हुन्छ सानो, एउटा कसैले कुनै व्यक्तिले चाहिँ काम गरिदियो खुसी भएर 5000 लियो अनि अख्तियार दौडेर गएर त्यो 5000 जफत गर्ने जुन प्रवृत्ति छ नि त्यो पिटी करप्सन, त्यो करप्सन र हाई लेभलको करप्सन, पोलिसी करप्सन, पोलिसी लेभलमा हुने करप्सन, यो त छुट्टिनु पऱ्यो नि एउटा।
पोलिसी लेभलमा हुने
दोस्रो कुरा हामी कहाँ के छैन भने मन्त्री परिषदबाट भएको पोलिसीगत निर्णयमा चाहिँ मुद्दा चल्दैन, जाँदैन।
मुद्दा चल्दैन, त्यो अदालतमा जाँदैन त्यो विषय।
त्यो पोलिसीगत निर्णयमा मुद्दा चल्ने कि नचल्ने छलफलको विषय हुनसक्छ, त्यसलाई छलफलको विषय बनाइनुपर्छ भन्ने मान्यता राख्छु म एउटा। दोस्रो मान्यता हजुरको प्रश्नमा दोस्रो मान्यता मेरो के हो भने 5 वर्ष हदम्याद हाफाजेटली सबै विषयलाई एउटै डालोमा हालेर 5 वर्ष हदम्याद भन्न चाहिँ मिल्दैन।
5 वर्षलाई देखाएर उम्किने जुन परिपाटी हुन सक्छ त्यसलाई चाहिँ हामीले कानुनी प्रावधानमा अहिले नै हामीले स्पष्ट रूपमा लेख्नुपर्ने जरुरी छ।
उम्किने जुन प्रवृत्ति छ त्यो चाहिँ त्यसलाई बाहिर राखौँ, लेख्नु पर्यो, त्यसलाई क्लियर गरेर जानुपर्छ।
अब नेपाल बार होस् या विशेष अदालत बारले यो संविधान संशोधनको विषयलाई अलि चासोपूर्वक हेरिरहेको छ। के विषयमा तपाईँहरूको अलि बढी चासो र चर्चा हो?
हाम्रो खास गरेर संविधान, यो मैले अघि पनि निवेदन गरेँ, गत जेठ 4, 5, 6 गते भएको 16औं अखिल नेपाल कानुन व्यवसाय राष्ट्रिय सम्मेलनले संविधान संशोधनको एजेन्डालाई इन गर्यो, इन्ट्री गर्यो। सामान्य छलफल थियो बाहिर, तर अफिसियल्ली हामीले चाहिँ त्यसलाई चाहिँ इन्टर गऱ्यौँ र हामीले 2-3 वटा विषयहरू यसमा चाहिँ बढी चाहिँ हामीले उठाउन खोजेको विषय हो है। जस्तो संविधान संशोधनको विषय आउँदाखेरि यो अहिले के छ भने धारा 137 को 2 को खण्ड कमा सबै विषयहरू सर्वोच्च अदालतमा आएर थुप्रिने अनि सर्वोच्च अदालतमा मुद्दाको चाङ बढ्ने र त्यसको कार्यबोझ बढ्दै जाने। 137 संविधानको धाराको 137लाई संशोधन गरेर प्रदेश सङ्घ र प्रदेशको यो अधिकार सम्बन्धी विवाद एउटा, त्यसपछि सङ्घीय निर्वाचनसँग सम्बन्धित विषय एउटा, यो दुईटा विषय चाहिँ सर्वोच्च अदालतले हेरोस्। त्यो बाहेक सङ्घ र सङ्घबीच, स्थानीय सरकार र सङ्घीय सरकारबीच, प्रदेशबीच होइन, यिनीहरूको बिचको विवाद चाहिँ उच्च अदालतमा, अहिलेको उच्च अदालतलाई चाहिँ त्यो अधिकार क्षेत्र तोकिदिएर त्यहाँबाट निर्कल हुने व्यवस्था गर्नुपर्छ भनेर 137सँग सम्बन्धित एउटा के अरे संविधान संशोधनको विषय उठाएँ एउटा।
प्रदेश
दोस्रो चाहिँ संवैधानिक यो संवैधानिक परिषद छ नि, संवैधानिक परिषदमा प्रधान न्यायाधीश त्यसको सदस्य हुनुहुन्छ। विगतले हामीलाई के अनुभव सिकायो भने संवैधानिक परिषदको सदस्यले एज अ प्रधान न्यायाधीश त्यहाँको सदस्य भइसकेपछि अरू खालको पोलिटिकल नियुक्तिमा नि इन्ट्रेस्ट देखाउने कुरा देखियो। यो आयो पनि बाहिर होइन, बिचमा चाहिँ कोही
चोलेन्द्र शमशेर राणाको पालामा अझ बढी आयो भनेर तपाईँहरू चाहिँ आन्दोलनमै उत्रनुभयो।
मन्त्रीज्यू हो मन्त्रीज्यूले कोही मन्त्रीज्यूले चाहिँ नि त्यसलाई राजीनामा दिनुभयो, मन्त्री हुनुभयो, अनेक आयो, यो विषय धेरै आयो। आइसकेपछि हामीले के गर्यौँ भने संवैधानिक परिषदमा प्रधान न्यायाधीशको उपस्थिति केवल सर्वोच्च अदालतको न्यायाधीशको सिफारिस, सर्वोच्च अदालतको न्यायाधीशको सिफारिस प्रधान न्यायाधीश अनिवार्य, त्यो बाहेकका अरू सबै खालको संवैधानिक नियुक्ति सङ्घका सिफारिसमा चाहिँ प्रधान न्यायाधीशलाई एक्सक्लुड गर्नु पर्यो भनेर त्यसको संशोधनको व्यवस्था दोस्रो।
मुद्दा मात्रै नियुक्तिमा
तेस्रो हामीले चाहिँ उठाएको अर्को विषय के हो भने यो संवैधानिक इजलास छ नि, संवैधानिक इजलासमा थुप्रै मुद्दाहरू थुप्रिए, जो विषय तत्काल निर्क्योल गर्न जरुरी छ, तत्काल निर्क्योल गर्न जरुरी छ, ती विषयहरू थुप्रिए। हप्तामा 2 दिन बेन्च बस्छ, त्यो पनि कहिले कहिले त्यहाँ के छ भने सिनियर प्रधान न्यायाधीश सहितको बेन्च हुन जरुरी छ, त्यो कानुनी व्यवस्थै त्यस्तो छ। त्यो व्यवस्था हुँदाखेरि कहिलेकाहीँ बेन्चै बस्न नसक्ने, बेन्च बसे पनि धेरै मुद्दा थुप्रिया हुन्छन्, आदेश गर्ने मुद्दा बाँकी रहने, खास मुद्दा फैसला आउनुपर्ने मुद्दा फैसला नहुने।
नहुने
त्यसकारण चाहिँ संवैधानिक बेन्चलाई चाहिँ निरन्तर हुने गरी संविधानमा भएको अहिलेको व्यवस्था प्रधान न्यायाधीश चाहिँ 20 जना सहित 20 जना न्यायाधीशहरू भन्ने सर्वोच्चको जुन व्यवस्था छ त्यसलाई हटाएर चाहिँ 25 जना न्यायाधीश बनाऊ, 4 जना थपेर 25 जना बनाऊ।
जुन प्रावधान छ 5 जना थप्नु पर्यो
4 जना थपेर 25 जना भइसकेपछि 4 जना प्रधान न्यायाधीश चाहिँ 4 जनालाई अथवा त्यो संवैधानिक बेन्च चाहिँ रेगुलर गराउँ।
भनेपछि त्यो ती 4 जना न्यायाधीश चाहिँ संवैधानिक विषयसँग सम्बन्धित मुद्दा मात्र हेर्ने गरिकन अगाडि हुनु पर्यो भन्ने।
यी विषय हेर्ने र संवैधानिक बेन्चमा मुद्दा नहुँदा उहाँहरूले अरू मुद्दा नि हेर्न सक्ने गरी सङ्ख्या 25 बनाऊ भन्ने हाम्रो प्रस्ताव होइन।
ओके,
यो विषय, यो तेस्रो विषय भयो। अब अर्को विषय हाम्रो के हो भने अहिले चाहिँ संवैधानिक के अरे यो न्याय परिषदले सिफारिस गरेपछि संसदले जुन सुनवाई गर्छ नि, संसदीय सुनवाई, त्यो संसदीय सुनवाईको व्यवस्था औचित्यहीन साबित भएको छ।
संसदीय सुनवाई।
न्यायाधीशहरूको हकमा, प्रधान न्यायाधीशको हकमा संवैधानिक परिषदले सुनवाई गरोस्, प्रधान न्यायाधीशको हकमा। अरू न्यायाधीशको हकमा न्याय परिषदले सूचना प्रकाशित गरेर बार एसोसिएसन लगायतका स्टेक होल्डरहरूसँग सार्वजनिक सूचनाबाट सार्वजनिक रूपमा सुनवाई गरोस्,
भनेपछि संसदको त्यो अधिकार तपाईँहरू आफूमा राख्न चाहनुहुन्छ कि के?
आफूमा होइन, आम पब्लिकमा। त्यो के भयो भन्नु होला भने न्यायाधीशहरू राजनीतिक पार्टीका नेताहरूको घरमा चाकरी गर्न पुग्ने अवस्था सिर्जना हुन थाल्यो कि। समस्या के हो भने ऊ सिफारिस भएको छ, ऊ चाहिँ
भनेपछि के अब त्यो न्यायाधीश हुने व्यक्ति त तपाईँहरू जस्तै कानुन व्यवसायी हो, अब ती कानुन व्यवसायीहरू विचार सुन्ने त छैनन् फेरि।
कानुन व्यवसायी पनि हो, क्यारियरबाट आउने पनि हो, 100% कानुन व्यवसाय मात्रै होइन नि, क्यारियरबाट आउने श्रीमानहरू पनि विचार शून्य त हुँदैन। संसारमा केही पनि विचार शून्य भन्ने हुँदैन। सबै प्राणीमा, हामी मानव प्राणीमा चाहिँ राजनीतिक चेत छ। त्यो त जतिखेर तपाईँ नियुक्ति हुनुभयो नि त्यो राजनीतिक झोला तपाईँको विचार सबै कुरा बाहिर राखेर अनि जाने हो नि त्यहाँ त हुन्छ।
छिर्दासम्म विचार त बोकियो, त्यसका आधारमा चाहिँ मेरिट र डिमेरिट त्यो विचारका आधारमा चाहिँ
अब एउटा कुरा भयो, कस्तो भयो भने समय मा चाहिँ हुँदैन, त्यो फैसला चाहिँ त्यो आधारमा प्रमाणित हुँदैन। एउटा कुरा मैले निवेदन गर्न खोजेको कहाँनिर हो भने संवैधानिक सुनवाईमा न्यायाधीशहरूलाई त्यो संवैधानिक सुनवाईको कठघरामा लगेर ख गराउने जुन प्रवृत्ति छ नि, त्यसले त्यो सबै पोलिटिकल मान्छेहरू हुन्, पोलिटिकल पार्टीका लिडरहरू छन्। भोलि चाहिँ अनुमोदन हुने वा नहुने भन्ने कुरो उनको हातमा हुन्छ। अब स्वाभाविक आश हुन्छ, हेर्नु सिफारिस भएर गएको छ, त्यहाँबाट रिजेक्ट हुँदाखेरि भर्खरै एउटा संवैधानिक सिफारिस रिजेक्ट भएको छ होइन, निर्वाचन आयोगको।
निर्वाचन आयोगको
त्यो हुनाले यो विषयले गर्दाखेरि त्यो सुनवाई समितिको औचित्य न्यायपालिकाभित्रको हकमा चाहिँ औचित्यपूर्ण रहेन। त्यसकारण चाहिँ त्यसलाई झिकेर अरू संवैधानिक के अरे नियुक्तिको सुनवाई गर्नुहोस् न भन्ने चाहिँ हाम्रो छ। यो यति चारवटा कुरा हाम्रो मेजर रूपमा संविधान संशोधनको सन्दर्भमा हामीले उठाएका छौँ र संविधान संशोधन जरुरी छ। अहिले जति यो बजारमा आएको छ नि संविधानलाई बर्बादै पार्न खोज्यो, यो चाहिँ नि अधिकार जति खोज्न थाल्यो, यो चाहिँ दुई दलीय चाहिँ के के गराउन थाल्यो भन्ने जुन मिडियाबाजी भएको छ त्यस्तो जस्तो लाग्दैन, किनभने संविधान संशोधन त्यति सजिलो विषय छैन हेर्नुहोस् होइन, यसमा धेरै विषयहरू आउँछन्।
होइन।
अहिले फेरि
तर त्यसो भनिरहँदाखेरि संविधान संशोधनको एउटा मात्रै हामीले चाबी खोल्यौँ भनेपछि त्यो प्यान्डोरा बक्स हो, त्यसलाई चाहिँ फेरि सम्हाल्न सक्ने स्थिति रहँदैन भन्ने तर्क पनि छ नि।
त्यसमा मैले एउटा कुरा निवेदन गर्न चाहेँ एज अ लयर, राजनीतिक पार्टीहरूलाई मेरो एउटा निवेदन छ।
हामी अन्त्य अन्त्यतिर छौँ।
राजनीतिक पार्टीहरूलाई मेरो निवेदन गराए के भने तपाईँहरू संविधान संशोधनको एजेन्डा प्रवेश गर्नुभन्दा पूर्व आम नेपाली जनताको बिचमा के कुरा क्लियर गरिदिनु पर्यो भने संविधान संशोधन के को निम्ति र कुन हदसम्म जाने हो भन्ने कुरा पहिला फ्लोर गर्नु पर्यो, त्यसमा छलफल हुनु पर्यो र प्रवेश गर्नु पर्यो क्या। एकैचोटि हजुरले भने जस्तो त्यो पेन्डोराको बक्स खोलिसकेपछि त्यो सम्हालेर फेरि हामीले यत्रो आन्दोलनबाट ल्याएको यो संविधान फेरि
त्यो संविधानको मस्यौदा टाइपको कुनै एउटा दिनु पर्यो भन्न खोज्नु तपाईँले।
मतलब के हो उद्देश्य, के हो राजनीतिक पार्टीको? संसदमा सबै 8-9 वटा राजनीतिक पार्टी छन्, सबैले सामूहिक रूपमा यो विषयमा हामी जाउँ भनेर पहिला आउनु पर्यो पब्लिककोमा, अनि हामी छलफल गर्छौँ, त्यसमा डिबेट गर्छौँ, त्यसपछि अनि त्यो प्रक्रियामा जाने कुरा, कानुनी प्रक्रियामा जाने कुरा त संवैधानिक प्रक्रियामा जाने कुरा त छँदैछ।
हस्, तपाईँको समय र तपाईँको विचारका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद। यहाँले मेरो विचार सुन्नुभयो, सुनाउनु भयो, त्यसको निम्ति पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद। सिङ्गो AP1 परिवार र निरजजी समेतलाई सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, दर्शक आउनुहुन्थ्यो विशेष अदालत बार एसोसिएसनका अध्यक्ष चुडामणि पौडेल। आजको एपी टक टाइमको समय सकिएको छ, बिदा दिनुहोस्, नमस्कार।